हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ अंग्रेजी बोल्नको लागि एकदमै महत्त्वपूर्ण शब्द कन्जक्सनको बारेमा। ओके, जुन तपाईले कुनै दुईवटा शब्द एकैचोटि बोल्नु पर्यो, जस्तो राम र सीता भन्नु पर्यो भने अंग्रेजीमा कसरी जोडेर भन्ने त, हैन, कुन वर्डको प्रयोग गर्ने त। त्यस्तै दुईवटा सेन्टेन्सलाई जोडेर तपाईले धेरै लामो सेन्टेन्स बनाउनु पर्यो, दुई वा त्योभन्दा धेरै सेन्टेन्सलाई जोडेर तपाई लामो सेन्टेन्सहरू बनाउनु पर्यो भने पनि कन्जक्सन बिना हामीले गराउन सक्दैनौँ। सो यो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसमा चाहिँ हामीले नेपाली मिनिङ, यसको प्रयोग हामीले कस्तो कस्तो अवस्थामा चाहिँ यी वर्डको प्रयोग गर्छौँ त त्यो पनि जान्नेछौँ विथ इक्जाम्पल। ओके, सुरु गरौँ, let's get started. So पहिलो छ एन्ड। एन्ड भनेको र, र, अनि, तथा भन्नु पर्यो भने चाहिँ एन्ड। यसको प्रयोग हेरौँ। दुई शब्द वा वाक्य जोड्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। जस्तो मसँग एउटा कलम र एउटा किताब छ बोल्नु पर्यो, एउटा कलम र एउटा किताब छ बोल्नु पर्यो भने चाहिँ so I have a pen and a book. I have a pen and a book. दुई काम जोड्न, हैन, अर्को यसको प्रयोग दुई काम, दुईवटा कामलाई जोड्नु पर्यो। जस्तो उनले खाना पकाइन् र घर सफा गरिन्। She cooked and cleaned the house. She cooked and cleaned the house. खाना पकाइन् र घर सफा गरिन्, दुईवटा काम। त्यस्तै अर्को पनि छ क्रमशः भएका कामहरू जोड्न, मतलब एकपछि एक कामहरू भइरहेका र धेरै सेन्टेन्सहरूलाई, छोटो छोटो सेन्टेन्सलाई जोडेर एउटा बनाउनु पर्यो भने चाहिँ यस्तो उसले ढोका खोल्यो र कोठामा पस्यो, हैन, उसले ढोका खोल्यो पहिला, त्यसपछि के गर्यो त र कोठामा पस्यो बोल्नु पर्यो। He opened the door and entered the room. He opened the door and entered the room. अर्को छ बट। बट भनेको तर, विपरीत विचार देखाउन। जस्तो म थाकेको छु तर म काम गर्नेछु। I am tired but I will work. So तर भनेर बोल्नु पर्यो। I am tired but I will work. अपेक्षाभन्दा फरक कुरा देखाउन, जस्तो उनी गरिब छिन् तर खुसी छिन्, हैन, गरिब छिन् तर खुसी छिन् बोल्नु पर्यो। जस्तो she is poor but she is happy. She is poor but she is happy. र दुई विपरीत तथ्य जोड्न, जस्तो इक्जाम्पल उसले धेरै पढ्यो तर ऊ असफल भयो। धेरै पढ्यो तर ऊ असफल भयो। He studied hard but he failed. अर्को छ अर। अर भनेको वा, वा जस्तो विकल्प दिन। सो चिया वा कफी, टी अर कफी। जस्तो तिमी के खान्छौ, चिया वा कफी भनिन्छ नि, सो टी अर कफी। दुई मध्ये एउटा छान्न, तिमी बस्न वा जान सक्छौ, दुईटा मध्ये एउटा छान्ने, तिमी बस्न वा जान सक्छौ, त्यस्तो कुरा गर्नु। You can stay or leave. Because भनेको किनभने, because कारण बताउन एउटा, हैन, म घरमै बसेँ किनभने पानी परिरहेको थियो। घरमै बस्नुको रिजन के त, कारण के त, पानी पर्नु। जस्तो I stayed home because it was raining. I stayed home because it was raining. म घरमै बसेँ किनभने पानी परिरहेको थियो। अर्को कारण जोड्न, ऊ खुसी छ किनभने उसले परीक्षा पास गर्यो। He is happy because he passed the exam. So भनेको त्यसैले, त्यसैले सो परिणाम देखाउन, पानी परिरहेको थियो त्यसैले हामी घरमै बस्यौँ। It was raining so we stayed home. It was raining so we stayed home. कारणको नतिजा, जस्तो I was hungry so I ate. मलाई भोक लागेको थियो त्यसैले मैले खाना खाएँ। I was hungry so I ate. निष्कर्ष निकाल्न, जस्तो उसले मेहनत गर्यो त्यसैले सफल भयो। He worked hard so he succeeded. He worked hard so he succeeded. If भनेको यदि भने, इफ र शर्त, कन्डिसन, शर्त, यदि तिमी पढ्यौ भने पास हुनेछौ। If you study you will pass, हैन, शर्त एउटा छ नि, पढ्यौ भने मात्र पास हुन्छौ भन्नु पर्यो। If you study you will pass. सम्भावना, call me if you need help. यदि तिमीलाई सहयोग चाहियो भने मलाई फोन गर। Call me if you need help. अर्को छ वाइल। वाइल भनेको जब कि, जब, यस अवधिमा। इक्जाम्पल हेरौँ, दुई काम एकै समयमा भइरहेको बेला, जस्तो उनी खाना पकाउँदै थिइन् जबकि म पढ्दै थिएँ। दुईवटा काम एकै समयमा, एउटाले उनले खाना पकाउँदै, मैले के त पढ्दै बोल्नु पर्यो। She was cooking while I was studying. She was cooking while I was studying. दुई विचार तुलना गर्न। जस्तो मेरो दाइलाई चिया मनपर्छ जबकि मलाई कफी मनपर्छ। उसको के त दाइलाई चाहिँ चिया मनपर्छ र मलाई के त कफी मनपर्छ बोल्नु पर्यो। So my brother likes tea while I prefer coffee. My brother likes tea while I prefer coffee. कुनै काम भइरहँदा अर्को काम बताउनु पर्यो। सो गाडी चलाउँदा मोबाइल प्रयोग नगर। Don't use your phone while driving. Don't use your phone while driving. अर्को छ whereas. Whereas भनेको जबकि अथवा तर अर्कोतर्फ भन्नु पर्यो वेयरएज। जस्तो इक्जाम्पल, दुई फरक व्यक्ति वा वस्तुको तुलना गर्न। रामलाई चिया मनपर्छ जबकि हरिलाई कफी मनपर्छ। Ram likes tea whereas Hari likes coffee. दुई विपरीत तथ्य देखाउन। She is hard working whereas her brother is lazy. उनी मेहनती छिन् जबकि उनका भाइ अल्छी छन्। दुई अवस्थाबीच भिन्नता देखाउन। मलाई पढ्न मनपर्छ जबकि मेरो साथीलाई चलचित्र हेर्न मनपर्छ। I enjoy reading whereas my friend prefers watching movies. When भनेको जब, कुनै समय जनाउन। Call me when you arrive. हैन, जब तिमी आइपुग्छौ मलाई फोन गर। Call me when you arrive. एउटा घटना हुँदा अर्को घटना। जब तिमीले फोन गर्यौ म सुतिरहेको थिएँ। I was sleeping when you called. I was sleeping when you called. बानी वा नियमित काम। जब मेरा साथीहरूलाई देख्छु म मुस्कुराउँछु। I smile when I see my friends. I smile when I see my friends. Whenever, whenever भनेको जुनसुकै बेला, जहिले पनि, कुनै पनि समयमा। जस्तो visit us whenever you want. जुनसुकै बेला चाहियो हामी भेट्न आऊ, हामीलाई भेट्न आऊ। हरेक पटक बोल्नु पर्यो। I feel happy whenever I see you. जहिले पनि तिमीलाई देख्दा म खुसी हुन्छु। बिफोर अघि, बिफोर समयभन्दा अघि एउटा प्रयोग चाहिँ खाना खानु अघि हात धुनु। Wash your hands before eating. Wash your hands before eating. एउटा काम अघि अर्को काम। Finish your homework before watching TV. Finish your homework before watching TV. TV हेर्नु अघि गृह कार्य सकाऊ। निश्चित समय अघि। Arrive before 8 o'clock. Arrive before 8 o'clock. 8 बजे अघि आइपुग। अर्को छ आफ्टर। आफ्टर भनेको पछि, कुनै समय पछि भन्नु पर्यो। We went home after school. We went home after school. विद्यालयपछि हामी घर गयौँ। र अर्को छ एउटा कामपछि अर्को काम। Call me after dinner. Call me after dinner. खानापछि मलाई फोन गर। अन्टिल, अन्टिल भनेको सम्म, निश्चित समयसम्म। Wait until Monday. Wait until Monday. सोमबारसम्म पर्ख। कुनै काम नसकिएसम्म, जस्तो म नआउँदासम्म नजाऊ। Don't leave until I come. Unless भनेको यदि नभए, नभएसम्म कुनै कन्डिसनमा चाहिँ, जस्तो नकारात्मक शर्त। You won't pass unless you study. You won't pass unless you study. तिमीले नपढेसम्म पास हुने छैनौ। अर्को चेतावनी। I won't go unless you come. तिमी नआएसम्म म जाने छैन। सिन्स भनेको देखि, किनभने, समयको सुरुवात। I have lived here since 2020. म 2020देखि यहाँ बस्दै आएको छु। कारण बताउन। Since you are tired, take a rest. किनभने तिमी थाकेको छौ, आराम गर। एज जब, किनभने, जस्तै, रूपमा, एज जबको प्रयोग। As I was leaving, he arrived. As I was leaving, he arrived. जब म निस्कँदै थिएँ ऊ आइपुग्यो। रूपमा यसको प्रयोग। She works as a teacher. उनी शिक्षिकाको रूपमा काम गर्छिन्। She works as a teacher. As if मानौ, जस्तो कि, एज if. वास्तविक नभएको जस्तो देखाउन यसको प्रयोग। He talks as if he knows everything. ऊ सबै कुरा जान्ने मानव बोल्छ, ऊ सबै कुरा जाने जस्तो गरी बोल्छ भन्नु पर्यो। He talks as if he knows everything. कल्पना व्यक्त गर्न। She looks as if she is angry. ऊ रिसाएकी जस्तो देखिन्छन्। सो that ताकि, सो that. उद्देश्य पर्पस जनाउन। I study hard so that I can pass the exam. म परीक्षा पास गर्न सकु भन्ने उद्देश्यले धेरै पढ्छु। मैले धेरै पढ्छु ताकि परीक्षा पास गर्न सकु। I study hard so that I can pass the exam. परिणाम प्राप्त गर्न। Speak slowly so that everyone can understand. सबैले बुझुन् भन्ने उद्देश्यले बिस्तारै बोल। Then भनेको भन्दा। तुलना गर्न, comparison. Ram is taller than Hari. Ram is taller than Hari. Ram हरिभन्दा अग्लो छ। बढी वा कम तुलना गर्न। English is easier than I expected. मैले सोचेको भन्दा अङ्ग्रेजी सजिलो छ। देयरफोर भनेको त्यसैले, सरी त्यसैले, त्यसकारण, देयरफोर। कारणको परिणाम देखाउन। It was raining, therefore we stayed home. पानी परिरहेको थियो, त्यसैले हामी घरमै बस्यौँ। It was raining, therefore we stayed home. निष्कर्ष निकाल्न। He worked hard, therefore he succeeded. उसले धेरै मेहनत गर्यो, त्यसैले ऊ सफल भयो। अदरवाइज नत्र, अन्यथा, अदरवाइज। चेतावनी दिन। Hurry up, otherwise you will miss the bus. चाँडो गर नत्र बस छुट्छ। नकारात्मक परिणाम देखाउन अर्को चाहिँ study hard, otherwise you will fail. धेरै पढ नत्र तिमी असफल हुनेछौ। Okay, that's all for today. Thank you so much for watching.